त्यहाँ नरनारायण पनि उपस्थित थिए। तदापि व्रतमा सदा लिप्त रहने धर्मले ल्याएका र आएका त्यस स्थानमा पुत्र पुत्री सहित श्रद्धा मैत्री अर्थात् मित्र, दया, उन्नति, बुद्धि, मेधा, पुष्टि, पोषण र तितिक्षा अर्थात् सहन सक्ने क्षमता आदि धर्म काल पालन गर्नेवाला मूर्तिभाव शरीर चाहिँ आफ्ना यिनै बन्धु बान्धव सहित कल्कीजीको दर्शन गर्न त्यहाँ उपस्थित थिए। त्यसै गरी सबै परिवार सहित आएको देखेर धर्म यमराज रूपी काललाई प्रश्न गरे, तपाई को हो? यहाँ कसरी आइपुग्नुभयो? ब्रह्म पूजक श्री कल्कीजीको यस्तो नम्र वचन सुनेर ढुक्काउँदै भने, हे कल्कीजी, मेरो सारा वृत्तान्त सुन्नुहोस्। कली पुरुषको प्रभावले गर्दा म ब्रह्मस्वरूप धर्म यमराज तपाईको छाती यमबीजबाट उत्पन्न सबै जीवको इच्छा पूरा गराउने तथा देवतामा अग्रणी सबै जीवको प्रथम पुरुष देवता र पितृगणलाई दिइने आहुतिको अंशियार भए पनि यो समय कलिबाट म पराजित भएको छु। तपाईकै आज्ञाले म सधैँ विदुर रूप युधिष्ठिर भएर साधुजनहरूको रक्षा गर्ने जिम्मा पाएको मुख्य अधिकारी भए पनि यो बेला यी साधुजनहरूलाई बन्धक बनाई कली स्वयं साधु दास बनाउँदा पनि शङ्ख, कम्बोज, शबर अनार्य जातिहरू कलिका अधिकारभित्र रहेका छन्। हे संसारका स्वामी, तपाई संसारको आधार हो। यो समय साधुजनको हो। सरल स्वभाववाला कलिरूपी कालका अगाडि नतमस्तक भएर अर्धचेतनामा पुगी मलाई नमान्दा दुखी तथा सन्तापमा रहेका छन्। त्यसैले म तपाईको चरणमा आएको हो, कृपा गर्नुहोस्। धर्मद्वारा अभिव्यक्ति यस्तो वचन सुनेर श्री कल्कीजी सबैलाई प्रसन्न गर्दै विनम्र भएर बोले, हे विदुर, अब कृतयुग आइसक्यो। हेर त, यी सूर्यवंशी राजा मरु हुन्। हामी सबै अवतरण भई चन्द्रवंशी देवापी प्रकृतिको ऋण प्रसाद तिर्न अभय, सुख, प्रीति, योग, अर्थ, अदर्थ, स्मृति, क्षेम अर्थात् सुरक्षा र प्रतिश्रम शरणमा थिए। सम्पूर्ण सेनाको साक्षी मित्र देवता सहित ब्रह्माजीको अवतरण भइसकेको छ। हे काल, अब साधुजनको रक्षार्थ तिमी निर्धक्क भएर यो संसारमा विचरण गर। तब धर्म अत्यन्त प्रसन्न हुँदै यात्रा पूर्व पत्नी र छोरालाई सिद्धाश्रममा राखेर उनी प्रस्थान गर्न तयार भए। जो वृक्ष रूपी साधु कवच रूपमा वेद र ब्रह्म रूपी रथमा लिएर संकल्प रूपी धनुष बाणले सुसज्जित भए। वेदका सात स्वर यी सात घोडा थिए। ब्रह्म अणु सारथी अग्नि आश्रममा थिए। यसरी व्यास त्यस धर्मरूपी नामक धर्मरूपी नायक राजा हरिश्चन्द्र विभिन्न प्रकारका अनुष्ठान रूपी बल लिएर कृतयुगीन यात्रामा निस्किए। कलिको अन्त्य गर्न निस्केका श्री कल्कीजी सहित चन्द्र सूर्यको जङ्गी निशान सहितको युद्ध 14 दिनपछिको जयद्रथ विरुद्ध स्वयं काल बनेर जाइलागे। जस्तो बाहुबलीले माहिष्मतीमा गरेको युद्ध र महाभारतभित्रदेखि विश्व ब्रह्माण्डलाई नै प्रभावित गर्दै बाँकी 3 दिनका लागि युद्ध गर्न निस्किए। अजामिलको वध गर्न विभिन्न ठाउँमा क्रिया, अनुष्ठान, गोष्ठी, कार्यक्रम तथा सामाजिक सञ्जाललाई उपयोग गर्दै भगवान कल्कीजी यज्ञ, दान, तप यसभित्र भएका पुत्रहरूको रक्षार्थ जो धर्मले जन्माएका छोराछोरी थिए ती आफ्ना सबै मित्रजन स्वजन एवं परिजनसँग वसुधैव कुटुम्बको नारा घन्काउँदै नेपाली बने। उनीहरू गो अर्थात् पृथ्वी, पाल रक्षक हुँदै गोरखनाथ भए। सोच, सन्तोष, तप, स्व अध्याय, ईश्वर प्राणिधान आदि सहकार्यको साथमा जो कल्कीजीका लागि सहायक थिए, सबै ती खस, कम्बोज, सबर, बर्बादीलाई हराउन आफ्ना इच्छाएको ठाउँमा गए। जहाँ कलीको वासस्थान छ त्यहाँ पुगे। जहाँ कली थियो त्यसको डेरा डन्डा भूमण्डलमा थियो, त्यसलाई पृथ्वी भनिन्छ। 10 गुणा ठुलो संसार यात्राको आभासी 10 अवतारको स्वरूपमा आएका श्री कल्कि भगवान मोलिक्युलको संयोग H2O, जसको कुनै रङ्ग छैन तर आफ्नै स्वाद छ। त्यस्तै भएर जसरी पानीको तिर्खा कोकले मेटाउन नसक्ने अपरिहार्य भए जस्तै त्यस शुद्ध पानीमा विभिन्न विषादी मिसाएर जीवन बर्बाद गर्ने, रङ्गको बहानामा भ्रम मायाजाल बाँड्ने मायावीहरू कहाँ जहाँ कली बस्दथ्यो। कली किच्चक मराहरूसँग बस्दथ्यो। त्यसलाई भीमले वध गरे अनि एउटा छोपिएको पोखरी विराटनगरमा देखाइयो। कतै अर्जुन धारामा पनि सम्झाइयो। कहाँ हो होइन भन्ने त्यो कली कटु वचनमा बस्दथ्यो। कली राहुको अर्को रूप थियो। कुरा किच्चक रहेछ भन्ने आवाज बोलीचालीमा डेरा जमाएर सुतेको थियो। त्यो कली ज्योतिषी प्रभावमा ब्रह्मसरको शास्त्र राहुमा बसेको थियो। त्यसले शास्त्रलाई पनि जुठो गरेको थियो। त्यसले सूर्यको वास्तविक प्रकाशलाई, ज्ञानलाई पनि आफ्नो अधीनमा राखेको थियो। मानिसको सूर्यरूपी आत्मामा ग्रहण लगाएर भ्रमजाल रूपी तन्नाले बिछ्याएको ओछ्यानमा सुत्ने गर्दथ्यो। त्यो ग्रहण 14 दिनपछि जसरी अभिमन्यु मार्दा अर्जुनले जयद्रथलाई मार्न नसकी सूर्यमा जानाजान नजानिदो पारामा ग्रहण लगाउँदा त्यस दिनदेखि त्यो कली यहाँ आएको थियो। त्यो कालो छायामा कली बसेर कुरा घुमाएको थियो। दुर्योधन मरिसक्यो भन्ने अफवाहको कारणले अरब अरबमा रहेको परको धनमा लोभिने अवस्था, रोग, भय, शङ्कालु मोडमा रहेको मन द्वीप उपमहाद्वीपहरूमा जताततै व्याप्त रेल झैँ गुडिरहेको स्थानमा उडिरहेको थियो। आन्तरिकदेखि तरङ्गसम्म उसैको दबदबा थियो। त्यहाँ कलीलाई मार्न श्री कल्की गए। त्यहाँ भूतको डेरा थियो। एक आँखा मात्र भएको यन्त्रले साहित्यलाई सिरियल किलरको रूपमा नजानिदो रूपले पुतना जस्तै गरी बालकलाई मार्न घर घरमा पसेको कली बसेको थियो। त्यहाँ कल्की गए। कली छलमा बलमा ओ बलमा भनी नाङ्गिएको नाचमा मक्ख परेर उफ्रिएर मस्ती गर्दै गरेको महेखानामा थियो। कली झुटमुठ मूढ मूर्खहरूमा थियो। कली प्रेमको बहानामा थियो। त्यसले ब्राह्मणलाई टुप्पे भनी जिस्क्याउने रसमा आनन्दले हाँसेर बसेको थियो। कली मोबाइललाई आश्रय बनाई विभिन्न श्रव्य दृश्यमा व्यस्त थियो। कसैले थाहा नपाउने अन्डरवर्ल्ड अर्थात् तलको संसार लोकलाई जसरी राक्षसी भनिन्छ त्यहाँबाट राज गर्ने गर्दथ्यो। त्यो समुद्रभित्र मस्ती गर्दै थियो। त्यो कलह गर्नमा व्यस्त थियो। कल्की त्यहाँ गए। कली अष्टम भावमा थियो। मृत्युमा समेत छिपेर अजिङ्गर बन्दै दाह्रा किट्ने दाँतमा मानिसलाई मोहरा बनाउँदै पशुसो सरह कुकुर जसरी हड्डी चपाएर आफ्नै रगतमा मस्त थियो। कली स्वयं महाकाल स्वरूपमा थियो, जसले काललाई स्वयं महाकाल स्वरूपमा विजय गरेको थियो, जसले काललाई समेत उल्झनमा पार्यो जसरी विदुर उल्झनमा थिए।
कल्कीजी त्यहाँ गए। कल्कीले पहिले नै कृष्ण रूपमा सञ्जयलाई विराटनगरमा शान्ति प्रस्तावका लागि पठाएका थिए। तर पनि युद्ध भयो। उनी त्यस्तै युद्धस्थलमा गए। कली त्यहाँ फलहरूको रूपमा समाचार सुनाउने भ्रष्ट पत्रकारहरूको मनमा थियो। जुवा नशामा मानिसको शरीरमा खेल्दै थियो। त्यो शरीरलाई बसमा राखेर आलिशान घरमा गुप्त स्थानमा बसेको थियो। कली सुनको पाइखानामा यत्रो टिभी लगाएर छेउमै ओछ्यानमा राखेर टप बाथमा एक्लै तरुणीसँग लडीबडी गरिरहेको थियो। उनी त्यहाँ गए। कल्कीजी विशेषण नाम गरेको नगरमा गए। त्यहाँ क्रोधित भएर उल्लुको ध्वजाले सजिएको रथमा चढेर कली बाहिर निस्क्यो। त्यसलाई चिनेर कल्कीजीको आज्ञाले ऋषिमुनि कलीसँग युद्ध गर्न तयार भए। ऋतुको साथमा दम्बले लडाईँ गर्यो, प्रसादले लोभसँग लडाईँ गर्यो। त्यसै गरी अभयले क्रोधसँग, सुखको साथ भय, नरकसँग मुद, वेदनासँग योगले लडाईँ गर्यो। बिरामी ज्यादतीसँग, क्षेम ग्लानीसँग, पश्रय जरासँग घोर युद्ध गर्न थाले। त्यो युद्धमा ब्राह्मण तथा देवताहरू त्यसलाई हेर्न आकाशमा गए। मूर्खले बलवान भएका खस र कम्बोज नामका मानिसहरूसँग लडाईँ गर्न थाले। देवापीले युद्धमा बर्बर तथा उनका सबै सैन्यसँग युद्ध गरे। राजा विशाखायूपले पुलिन्दहरू तथा स्वपच नीच चाण्डालहरूसँग अनेकौं दिव्य आत्माद्वारा युद्ध गरे। कल्कीजी आफ्नो सेनासहित उत्तम शस्त्र लिएर कोक तथा विकोकसँग युद्ध गर्न लागेको देखेर देवताहरू अचम्मित हुँदै जिज्ञासापूर्वक त्यो युद्धलाई हेर्न लागे। कोक विकोक ब्रह्माजीको वरदान प्राप्त गरी अत्यन्त बलवान भएका थिए। तिनीहरू महाघमण्डी थिए र कलीलाई समेत आफ्नो वशमा पारेर संसारभर व्याप्त थिए। यिनीहरूको शरीर वज्र समान अपराजित थिए। दुवै एक भएर लड्दा यिनीहरूले काललाई समेत जितेका थिए। यिनीहरू अत्यन्त कठोर, हेर्दा अनेकौं शस्त्र अस्त्र लिएर शुम्भ र निशुम्भसँग मिली भगवान कल्कीजीसँग भयंकर लडाईँ गर्न लागेको देखेर सम्पूर्ण देवताहरू भयभीत भए। कोक र विकोक दुवै एक भएर कल्कीजीसँग लड्न लागेको देखेर ती वज्रधारी अजय कालजयीले पैदल नै युद्ध गर्न थाले। सेनाको साथ कल्कीजी कोक र विकोकसँग भारी युद्ध गरे। त्यो समयमा जोसुकै मनुष्यसँग भएको सन्ताप, पीडा, आत्महत्या जस्ता विदारक घटनामा परी मर्न लागेको देखेर अचम्मित हुँदै कल्कीजीले यी दुवैलाई एकै पटक एकै झापडमा मारिदिए। धर्म र कृतयुग अर्थात् सत्यले कलीसँग घोर युद्ध गरे। त्यो महासंग्राममा कलीको उल्लु सहितको रथ टुट्यो। त्यो देखेर कमजोर भएका अन्य हस्तीहरू क्रमशः दम्ब जसले आफ्नो कुल एवं सन्तानलाई घात गर्ने बाणको वर्षाले घायल भइसकेको थियो तथा त्यसका वासनालाई सार्वभ्य एवं ऊर्जाले क्षीण बनाएको थियो, ती सबै व्याकुल तथा निराश दम्बसहित इष्टहरू पनि आफ्नै दुलामा गएर फसेर त्यहीँ अड्केर मरे। श्री सूतजी शौनक ऋषिमुनिगणहरूलाई भन्दछन्, त्यो नैमिषारण्यमा भेला भएका पर तीरमा जलिरहेका ती लासहरू, ती कलीका पात्रमित्रक शव परघाटमा बसेका द्विजवरहरूलाई कलीको अन्त्य प्रसङ्ग सविस्तार सुनाउँदै भन्दछन्, हे विप्र, यो युद्ध भयानक थियो। त्यो कलीको युगमा प्रसादको पद आघातले सर्वनाश गरेको थियो। लोभको शिर चुरचुर भएको थियो। कुत्ता कुकुरहरूबाट जोतिएको रथमा त्यो टुटफुट भयो र खुनको उल्टी गर्न थाल्यो।
क्रोध अभयको वीरताले परास्त भयो र विशसन नगरमा प्रवेश गर्यो।